अहिलेका नेपाली जनताहरू दुर्गा प्रसाईकै कारणले जागिसके। वीर हस्पिटलको बेडमा दुर्गा प्रसाई हिजो पनि मैले भेटेँ, अस्ति पनि भेटेँ, छटपटाइराखेका छन्। अस्ति खकारबाट रगत आयो, रगत। ती मान्छेलाई, क्यान्सर पीडित मान्छेलाई थुनेर राखेका छ कुनै अमुक कुराको लागि। तर तपाईँहरूको उद्देश्य चाहिँ के हो भने यसले देश जगाउन लाग्यो र सत्ता हलाउन लाग्यो भनेर थुन्ने प्रपञ्च हो। काङ्ग्रेसी जन काङ्ग्रेसका महामन्त्री ज्यू तिमीहरू कहाँ छौ? हिजो रवि लामिछाने सहकारी ठग भन्दै 2 महिनासम्म संसद अवरोध गर्ने तिम्रा ती आवाज खोइ? आफ्नो उपसभापति हुँदाखेरि त दुलाभित्र पसिएछ नि त। हजारौँ दुर्गा प्रसाईहरू जन्मिसके, हजारौँ भुइँ मान्छेका आँखा खुलिसके, अब तपाईँहरूले त्यो बाटो रोक्न सक्नुहुन्न। एमाले भनेको जसलाई बनाउन मेरो जिन्दगी लागेको थियो, यो मुलुकलाई एकीकरण गरेका थिए पृथ्वीनारायण शाहले। मियोको रूपमा नेपालमा एउटा राज संस्था चाहिन्छ। जनताको लासमा टेकेर कमाएको पैसाले तिमीलाई आर्यघाटमा बाल्दैन, हेर्दै जाऊ। अहिलेका गृहमन्त्री जस्तो नालायक नेपालमा गृहमन्त्री जन्मेकै थिएन, उस्तै भएको भए काङ्ग्रेस पार्टी यदि गणेशमान किसुनजी बिपीको जस्तो काङ्ग्रेस पार्टी भएको भए अस्ति घोक्रे ठाक लाउँथ्यो। तर के गरौँ, अहिलेको काङ्ग्रेस भनेको आर्जूको काङ्ग्रेस, अहिलेको काङ्ग्रेस एमाले भनेको भ्रष्टाचारीहरू जोगाउने एमाले। तपाईँहरूको भागेर जाने ठाउँ छैन। तपाईँहरू अमेरिकामा पुग्नुभयो, अस्ट्रेलियामा पुग्नुभयो, युकेमा पुग्नुभयो भने पनि कालो झन्डा र जुत्ता भन्दा अरू केही भेट्नुहुन्न। यो कुरा लेखेर राख्नुहोस्।
आउँदै हुनुहुन्छ अभियन्ता डाक्टर राम प्रसाद उप्रेती।
पुण्य प्रसाई ज्यू हुनुहुन्छ। यस I can भन्ने उहाँको यो किताब चाहिँ कसैले पढेको छैन भने, यस I can भन्ने यो किताब कसैले पढेको छैन भने पढेर हाम्रो। अब म आज दिएको विषयवस्तुमा जान चाहन्छु। अहिलेको यो मुलुक परिवर्तनको सङ्घारमा छ। अहिलेको यो मुलुक भ्रष्टाचारीहरू पुरस्कृत हुँदै गइराखेका छन्, भ्रष्टाचारीहरू मन्त्री भएका छन्। बाल स्काउटको जग्गा सक्नेहरू, हाइड्रो पावरका मालिकहरू ऊर्जा मन्त्री भएको देश हो यो। भुटानी शरणार्थी प्रकरणमा आफ्ना छोराछोरीहरू बिक्री गर्ने मेडमहरू मन्त्री भएको देश हो यो। गिरिबन्धु टी स्टेट सक्नेहरू, ललिता निवास सक्नेहरू, सबै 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 काण्डमा जोडिएकाहरूको मुलुक हो। त्यसकारण सचेत नेपालीले सबैलाई सचेत पार्न खोज्यो। त्यस अर्थमा म पुण्य प्रसाई ज्यूलाई र सचेत नेपालीलाई, सचेत नेपाललाई धेरै धेरै धन्यवाद दिँदै म मेरा कुरा राख्न चाहन्छु। अब यहाँ कुरा आउँछन्। म सबैभन्दा पहिला मैले चाहिँ जीवनमा मिटर ब्याज भनेको कुरो बुझेकै रहन्छ। मैले मेरो जीवनकालमा सहकारीको कारणबाट पीडित भएर हाम्रा दिदीबहिनीहरू रुखमा झुन्डिएको बुझेकै रहन्छ। देशको आर्थिक अवस्था जर्जर भएको, केही मुठीभर ठगहरू, भ्रष्टाचारीहरू र बिचौलियाहरूले मुलुक चलाएको कुरो बुझेकै रहन्छ। मलाई बुझाउँदै, म जस्तै भुइँ मान्छेहरूलाई बुझाउँदै मेचीदेखि महाकाली र संसारभरि कसैले कुरो पुर्यायो भने जेसुकै आरोप लागोस्, त्यो मान्छे भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाई, दुर्गा प्रसाई भनेको दसैँको मुख छ, दुर्गा भएर निक्लियो, महाकाली काली कालीको रूपमा निक्लियो। अहिले भुइँ मान्छेहरूलाई उठायो, देश जगायो, हाम्रो सत्ताको जग हल्लाइदियो र कुर्सी हल्लाइदियो भनेर त्यसको बदला लिनको लागि कुनै एउटा बहानामा राम्रै कज ढोक्सा हालेका थिए, कुनै एउटा बहानामा अहिले उहाँलाई पक्रेको छ। पक्रिनु पर्छ भने सबैभन्दा पहिला पक्रिनु पर्ने मान्छेहरू को को हुन् भनेर अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई नाम थाहा छैन भने म भनिदिउँला। सबभन्दा पहिला गिरिबन्धु टी स्टेटमा तपाईँको नाम छ। तपाईँले के भन्नुभएको थियो भने मैले भन्दा पहिला काङ्ग्रेसले 70 बिघा जग्गा बेचेको हो भनेको थियो।
कसलाई बेचेको, कतिमा बेचेको, कहिले बेचेको प्रमाण चाहियो। दायाँ बायाँ कुरै छैन, त्यो प्रमाण चाहियो सम्माननीय प्रधानमन्त्रीज्यू। सधैँभरि कुर्सी रहिरहन्छ भन्ने कुरा होइन। त्यसै गरेर सहकारी ठगका कुरा आएका छन्। सहकारी ठगलाई पक्रिने र बचतकर्ताको पैसा फिर्ता गरिदिनु पर्छ। सहकारी ठगमा सबैभन्दा पहिला काङ्ग्रेसकै उपसभापति धनराज गुरुङको नाम आयो र प्रमाणित भयो। अहिलेसम्म किन नपक्रेको? काङ्ग्रेसी जन काङ्ग्रेसका महामन्त्री ज्यू तिमीहरू कहाँ छौ? हिजो रवि लामिछाने सहकारी ठग भन्दै 2 महिनासम्म संसद अवरोध गर्ने तिम्रा ती आवाज खोइ? आफ्नो उपसभापति हुँदाखेरि त दुलाभित्र पसिएछ नि त। त्यसकारण विद्रोह बोलो, त्यसकारण सचेत नेपालीहरू भेला भए। अब यो बेग थाम्न सकिँदैन। यति मात्रै होइन, एमालेकै पनि सार्वजनिक लेखा समितिका सभापति मिस्टर पोखरेल बडा सिपालु हुनुहुँदो रहेछ। उहाँ सार्वजनिक लेखाको मान्छे, उहाँले चाहिँ पनि सहकारी ठगेको, उहाँले चाहिँ विभिन्न नाममा, श्रीमतीको नाममा, अर्काको नाममा गरेर ठगेको कुरा पनि आयो। त्योभन्दा पनि ठुलो कुरा एमालेकै मेयर 2 अरब ठगेर भाग्दै रहेछ, चोट्टा रहेछ, त्यो चाहिँ मुलुक मारा रहेछ। दिल्लीका एयरपोर्टमा प्लेनबाट भाग्दा भाग्दै इन्टरपोलले कठालो समातेर घिसारेर निकाल्यो। खोइ एमाले बोलेको? एमाले त बोलेन। त्यसकारण अहिलेका नेपाली जनताहरू दुर्गा प्रसाईकै कारणले जागिसके। अब तपाईहरुले थाम्न सक्नुहुन्न। सिधा कुरा, तपाईहरु रामेश्वर थापाका घरमा मध्यराति गएर तपाईहरुले समीकरण किन बनाएको रहेछ भन्ने कुरो प्रष्ट भयो। यतिका धेरै मिडियाहरूबाट संसारभरि कुरो पुगिसकेका छ, मान्छेले बुझेका छन्। तपाईहरु त्यहाँ पुग्नु भनेको तपाईहरुले मध्यराति रामेश्वर थापा जसको डार्क फाइलमा नाम छ, अहिले जेलमा पर्नु पर्थ्यो, हिरासतमा पर्नु पर्थ्यो, उनको सम्पूर्ण सम्पत्ति जफत हुनु पर्थ्यो, ती मान्छेको घरमा गएर मध्यराति तपाईहरुले पार्टीलाई पनि जानकारी नदिकन समीकरण बनाउनु भयो। त्यसको पनि हिसाब किताब हुन्छ। किनभने भुइँ मान्छे जागे, भुइँ मान्छे कसले जगायो भन्दा दुर्गा प्रसाईको नाम लिन्छु, किनभने मलाई कुनै पनि नेताले अहिलेसम्म जिन्दगीभरि राजनीति गरेको मान्छे मिटर ब्याज भनेको बुझेकै थिएन, सहकारीमा यत्रो मार्का पर्दो रहेछ भन्ने कुरो बुझेकै थिएन। देशै जगाइदियो, देशै हल्लाइदियो। वीर हस्पिटलको बेडमा दुर्गा प्रसाई हिजो पनि मैले भेटेँ, अस्ति पनि भेटेँ, छटपटाइराखेका छन्। अस्ति खकारबाट रगत आयो, रगत। ती मान्छेलाई, क्यान्सर पीडित मान्छेलाई थुनेर राखेका छ कुनै अमुक कुराको लागि। तर तपाईँहरूको उद्देश्य चाहिँ के हो भने यसले देश जगाउन लाग्यो र सत्ता हलाउन लाग्यो भनेर थुन्ने प्रपञ्च हो। न्यायालय पनि होला, न्यायालयले पनि न्याय देला र उहाँ रिहाई हुनुहोला। कदम कदाचित तपाईँहरूले त्यहाँ थुनिराख्ने धृष्टता गर्नुभयो भने उहाँले नेतृत्व पुस्तान्तरण हस्तान्तरण गरिसक्नुभयो। हजारौँ दुर्गा प्रसाईहरू जन्मिसके, हजारौँ भुइँ मान्छेका आँखा खुलिसके। अब तपाईँहरूले त्यो बाटो रोक्न सक्नुहुन्न। अब थोरै कुरा मेडिकल लाइनकै गरौँ न, म मेडिकल डक्टर हो, प्रोफेसर हो। मैले उपचार गर्नु पर्यो भने मैले सुविधा टिचिङ हस्पिटलले दिएन भने कुनै पनि रोगको उपचार गर्न सायद म सक्दिनँ होला। तर यस मुलुकका ठाउँमा पुगेका मान्छेहरू चुड्कीका भरमा रुगाखोकी लागेको बेलामा ब्याङ्ककमा गएर उपचार गर्ने, सुरासुन्दरीसँग सुत्ने, पजेरो र प्राडो ल्याउने, त्यो संस्कृति भित्र्याउने भनेको शेरबहादुर देउपा हुन्। त्यसको पछि पछि कुद्ने एमाले हो। एमाले भनेको जसलाई बनाउन मेरो जिन्दगी लागेको थियो। मैले त भ्रष्टाचारी छैन होला, मुलुकको लागि गर्छन् होला भन्ने सोचेको थिएँ। किन मोहनचन्द्र अधिकारीले छोडे, किन सीपी मैनालीले छोडे, किन अशोक राईहरूले छोडे, किन हस्ती हस्तीहरूले छोडेर गए भन्ने लागेको थियो। कठै एमाले अब कुन मुखले फेरि गाउँमा जानु छ? पानी जहाजका कुरा पनि आइरहेका छन् यहाँ।
हिजो पानी जहाज त देखियो नि, एउटा ट्याङ्करबाट माथि धुवाँ उड्दै थियो एउटा डुबेर त्यो धुवाँ देख्दाखेरि अनि उहाँको त्यहाँ आइरहेको थियो क्या, त्यहाँ चाहिँ पानी जहाज आयो, पानी जहाज आयो, रेल पनि आयो, चटक्क यसो ग्यासमा पिटिक्क बाल्दाखेरि ग्यास बल्छ भन्थे। हिजो सिलिन्डर पानीमा बगेका बगै थिए। अहिले कर्मचारीलाई बढाउने एक पैसा तलब छैन अरे, तर उहाँ भू उपग्रह राख्ने अर्को गुड्डी हाँक्दै हुनुहुन्छ। यस मुलुकमा अहिले 100 जना मान्छे मरेको प्रमाणित भयो, देश जलमग्न भयो, देश विकराल स्थितिमा गयो। तपाईँ हार्वर्डतिर जाँदै हुनुहुन्छ। म चाहिँ प्रधानमन्त्री भएको भए हार्वर्डको स्पिच छोडिदिएर सर्लक्क नेपालमा आउँथेँ र त्यो नक्खु जेलको छेउमा, नक्खुको साइडमा माथि त्यो टिनको छानामा 4 जना नेपाली मानिसहरू उभिएका छन् 4 घन्टादेखि, र उनीहरूले चाहिँ बचाइदेऊ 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 भनेका छन्। हाम्रा गृहमन्त्रीले आफ्नो अफिसबाट यसो हेरेर अब त मरे होला भनेर उहाँले के भन्नुभयो भने सरी मैले बचाउन सकिनँ भन्नुभयो। तर कुनै एउटा नेपालीले ज्यानको जोखिम राखेर भए पनि बचाइदियो। त्यो बचाउने नेपाली भनेको तमाङ जातिको रहेछ, उसलाई म 1 लाख सलाम दिन चाहन्छु। किनभने यो तामाङ जाति र जनजाति यहाँ चाहिँ उहाँको मात्रै कुरा छैन, आशिका तामाङको कुरा छ। अहिलेका प्रधानमन्त्रीले त कुलमान घिसिङलाई मुन्ट्याउन खोजेको थियो। यस्तै संसार जगत र सचेत नेपाली भएको कारणबाट कुलमानलाई चलाउन सकेनन्। जबसम्म कुलमान थिएनन् त्यो बेलासम्ममा 35 अरब घाटामा गएको प्राधिकरणलाई 82 अरब नेपालीलाई बत्ती दिएर पनि 82 अरब जम्मा गर्ने मान्छेलाई निकाल्ने धृष्टता किन गर्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू, मलाई भनिदिनु पर्यो। एउटै गाउँमा बसेको, एउटै बाटो हिँडेको, एउटै स्कुलमा पढेको, एउटै राजनीतिमा पनि हिँडेको, तपाईँ जेलमा बस्दा सङ्गठन बनाउँदै हिँडेको मान्छे बोल्दैछु, म भित्रको विद्रोह बोलो। यस मुलुकको एजेन्डा तपाईँले छोड्नुभयो, तपाईँलाई धेरै कुरामा चार्ज लागेको छ। अरू त म कुरा केही गर्दिनँ। महाकालीको बत्ती बेचेको पैसा कहिले भित्रियो नेपालमा 1 रुपियाँ? तपाईँले त्यही भनेर पार्टी फुटाएको होइन। महाकाली सन्धि पास गरिसकेपछि नेपालमा अरब र खरब आउँछ, सेटेलाइटबाट बेच्छौँ भन्नुहुन्थ्यो। पछिल्ला दिनहरूमा पानी आउँछ, रेल आउँछ, यो आउँछ, त्यो आउँछ भन्दा अहिले केही नलागेर सेटेलाइट राख्ने भन्ने कुरा गर्दै हुनुहुन्छ। तपाईँले सेटेलाइट राख्ने दिन कहिले हो मलाई थाहा छैन, तर एक दिन हामी सबैको मृत्यु निश्चित छ। हजारौँ मृत्युहरू देखेको, हजारौँ दाह संस्कार गरेको डाक्टर बोल्दैछु। जीवनमा सतभन्दा अरू कुरो केही पनि छैन। सतको मार्ग छोड्दिनँ, वैदिक सनातन छोड्दिनँ, हाम्रो धर्म परम्परा र संस्कृति छोड्दिनँ। अर्को कुरा, यो मुलुकलाई एकीकरण गरेका थिए पृथ्वीनारायण शाहले। मियोको रूपमा नेपालमा एउटा राज संस्था चाहिन्छ, किनभने तिमीहरूले नि संविधान, तिमीहरूले नि 5 बुँदे सहमति गरेर कुनै न कुनै रूपको राज संस्था राख्ने भनेको थियो। त्यो कहाँ पो? अब नेपाली जनता ठुलो ठुलो हेर्दैनन्, सचेत भइसके। सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीहरू, मनमा धेरै कुराहरू लागेका छन्। मुलुकमा व्यथिति छ, मुलुकमा अन्याय छ, मुलुकमा भ्रष्टाचार छ। यति कुराको लागि सबै कुरा सबैजना मिल्नु भन्ने अपिल हो। यतिका संसार जगतबाट के कुरा पुगोस् भने राप्रपालाई पनि मैले क्लियर कट भनिदिएँ, भ्रष्टाचार विरोधी आन्दोलनमा सडकमा आउनुहोस्। रासोपालाई पनि भनिदिएँ, पुष्पकमल दाहाल र रवि लामिछाने भएको बेलामा मात्रै भ्रष्टाचारीका फाइल खुलेका हुन् र बालकृष्ण खाँड जस्ता काङ्ग्रेसका हस्तीहरूलाई हतकडी लागेको हो। उनले त भन्थे मलाई त्यो चोरसँग चाहिँ नसुताउनु है, अलि मास्तिरका गोडा सुताउनु भन्थे। त्यसै गरी अरू टोपबहादुर रायमाझी लगायतका मान्छेहरू सबै हतकडी लागे। तर त्यसपछि जब रामेश्वर थापाजीको घरमा समीकरण बन्यो, त्यसपछि भ्रष्टाचारका फाइलहरू क्लोज भए। खोइ भुटानी शरणार्थी प्रकरण, खोइ गिरिबन्धु टी स्टेट छैन। नेपाली जनताहरू डुबिराखेका छन्, मरिराखेका छन्। अरूलाई उहाँहरूलाई चाहिँ यही बेला स्वाद परेको छ, कमाउने बेला यही हो भनेर।
जनताको लासमा टेकेर कमाएको पैसाले तिमीलाई आर्यघाटमा बाल्दैन, हेर्दै जाऊ। अहिलेका गृहमन्त्री जस्तो नालायक नेपालमा गृहमन्त्री जन्मेकै थिएन, उस्तै भएको भए काङ्ग्रेस पार्टी यदि गणेशमान किसुनजी बिपीको जस्तो काङ्ग्रेस पार्टी भएको भए अस्ति घोक्रे ठाक लाउँथ्यो। तर के गरौँ, अहिलेको काङ्ग्रेस भनेको आर्जूको काङ्ग्रेस, अहिलेको काङ्ग्रेस एमाले भनेको भ्रष्टाचारीहरू जोगाउने एमाले। र कुरा चाहिँ अलि धेरै सिरियस छ।